आदरणीय कीर्तिपुर निवासी दाजुभाइ दिदीबहिनीहरू, सबैमा हार्दिक अभिवादन, नमस्कार। तपाईहरुको कार्यक्रम सुरुमै एकदमै सफल भइसकेका देख्छु म। तपाईहरुको उत्साह, तपाईहरुको अनुहारमा खुसी, यस खुसीले तपाईहरुको विजय देखाइसकेका छ। तैपनि म केही शब्द बोल्छु। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन नेताज्यूहरू, कीर्तिपुरलाई नयाँ ढङ्गले हाँक्छु। पहिले यसअघिका मेयर उपमेयर लगायतको हाम्रो टिमले अगाडि बढाएका कामहरू तिनीहरूलाई निरन्तरता दिन्छौँ र निरन्तरता दिँदै कीर्तिपुरलाई हाम्रो इतिहास झल्किने, हाम्रो परम्परा झल्किने, हाम्रो सभ्यता झल्किने, हाम्रा विगतका गौरवहरू झल्किने र सँगसँगै आज विज्ञान र प्रविधिले ल्याएका आधुनिकता पनि टल्किने त्यस्तो नयाँ आधुनिक कीर्तिपुर बनाउँछौँ भनेर अगाडि सर्नुभएका मेयरका उम्मेद्वार केशरत्न बज्राचार्यज्यू, बिन्दु महर्जन उपमेयरका उम्मेद्वारका लागि अगाडि सर्नुभएका बिन्दु महर्जनज्यू लगायत सम्पूर्ण वडा अध्यक्षका उम्मेद्वार साथीहरू, सदस्यका उम्मेद्वार साथीहरू र उहाँहरूलाई विजयी बनाउनका लागि उत्साहित भएर लाग्नुभएका सम्पूर्ण युवाहरू, दिदीबहिनी तथा दाजुभाइहरू, म धेरै लामो समय लिन चाहन्न, किनभने हामीलाई यसपछि तुरुन्तै पोखरा जानु छ। पोखराको कार्यक्रमबाट फेरि फर्किएर आएर ललितपुर जानु छ र ललितपुरमा कार्यक्रमलाई सम्बोधन गर्नु छ। त्यसपछि फेरि आजै हामीलाई झापा पनि जानु छ। त्यसकारण म धेरै लामो समय लिन चाहन्न। छोटोमा के भन्न चाहन्छु भने कीर्तिपुर एउटा गौरवपूर्ण इतिहास भएको ठाउँ हो। कीर्तिपुर सधैँ एउटा जागरुक ठाउँ हो। कीर्तिपुर वामपन्थी आन्दोलनको, कम्युनिस्ट आन्दोलनको एउटा सदैव गढ रहिआएको ठाउँ हो। कीर्तिपुर नेपालको राष्ट्रिय जागरण, नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालमा भएका आन्दोलन र परिवर्तनहरूमा अग्रभागमा लडेर रहेर लडिआएको ठाउँ हो। र यहाँका कीर्तिपुर, पाँगा, नगाउँ जस्ता ठाउँहरू कम्युनिस्टका गढ भनेर उहिलेदेखि चिनिएका ठाउँहरू हुन् र यी ठाउँहरूले नेपालको वामपन्थी आन्दोलन, देशभक्तिपूर्ण आन्दोलन यसमा असाधारण योगदान गरिआएको छ। म यसको प्रशंसा गर्न चाहन्छु। आज कीर्तिपुरले जागरणको आफ्नो गौरवपूर्ण परम्परा, देशभक्तिको आफ्नो गौरवपूर्ण परम्परा, आधुनिक नवीन समतामूलक सोचको, प्रगतिशील सोचको आफ्नो परम्परालाई यस निर्वाचन मार्फत पनि कायम राख्नु परेको छ। कीर्तिपुरले यसअघि पनि नेकपा एमालेका मेयर उम्मेद्वारहरूलाई विजयी बनाएको छ, विजयी बनाएको थियो 5 वर्ष अगाडिको निर्वाचनमा पनि। र कमसेकम कीर्तिपुर बिग्रिन पाएन, कीर्तिपुर अगाडि बढ्यो, किनभने एमाले यहाँ जितेको थियो। यहाँ भ्रष्टाचार हुन पाएन, अनियमितता हुन पाएन, विकास निर्माणका कामहरू अगाडि बढाउने प्रयासहरू भए, अगाडि बढे। तर कामहरू बाँकी छन्। ती कामलाई अगाडि बाँड्न अब केशरत्न र बिन्दुले नेतृत्व गरेको एउटा टिम निर्वाचनको मैदानमा एमाले उतारेको छ। यस टिमलाई विजयी बनाएर कीर्तिपुरले आफ्नो सचेतनताको गौरवमय परम्परा फेरि स्थापित गर्नु छ, अगाडि बढाउनु छ। म कीर्तिपुरवासी दाजुभाइ दिदीबहिनीहरूलाई यस परम्परालाई अगाडि बढाउन, यो गौरवपूर्ण परम्परा, थोत्रो परम्परा होइन, गौरवपूर्ण सचेत परम्परालाई अगाडि बढाउन आग्रह गर्न चाहन्छु। अब तपाईँ हामीलाई थाहा छ, यस देशमा यति बेला दुई प्रकारको विचार, दुई प्रकारको राजनीति, दुई प्रकारको उद्देश्य र दुई प्रकारका शक्तिहरू यस चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। एकातिर नेकपा एमाले छ, राष्ट्रियताको रक्षा गर्ने, राष्ट्रियताको पहरेदार, राष्ट्रिय हितहरूको रक्षक र त्यसको अभिवृद्धि गर्न साहसका साथ अगाडि बढ्ने, त्यसै गरेर लोकतन्त्रका लागि लडेर आएको लोकतन्त्रको रक्षा गर्ने, लोकतान्त्रिक व्यवहार र आचरण गर्ने र लोकतन्त्रलाई सुदृढ गर्दै अगाडि बढ्ने। त्यसै गरेर नेकपा एमाले सुशासनको पक्षमा, भ्रष्टाचारको विपक्षमा, जनतालाई सेवा सुविधा उपलब्ध गराउने पक्षमा,